गाइस, अनि म चाहिँ आज अनामनगर भाटभटेनी आएको थिएँ अनि म अब फेरि जाँदैछु रुमतर्फ। थोड़ा सा हमारा काम था, उसलिए हम इधर आया था और हम जा रहे हमारा रूम पे। इधर से बाटो क्रॉस कर रहे, इधर नहीं नहीं नहीं, इधर से रोड क्रॉस करना नहीं पाएंगे हम, लेकिन हम इधर से इधर यू टर्न ले पाएंगे क्योंकि हमारा इधर से लेना होगा। इधर से गाड़ी भी जा रहा है। ए जाँदैन त यार, टुवा परेर हेरेर बस्छ त यार। यो चाहिँ हाम्रो टक्क बानेश्वर भयो। यो बानेश्वरमा चाहिँ मलाई चाहिँ यो सहरमा चाहिँ क्या, मतलब यो काठमाडौँमा चाहिँ यो बानेश्वरतिर कुदाउँदाखेरि चाहिँ पुरा रियालिटी सहर जस्तो फिल हुन्छ क्या। किनकि अब यहाँ टक्क होइन बिचमा दामी बाटो छ, साइड साइडमा पनि साइड साइड बिचमा के अरे अब बिचको साइड साइडमा अब रुखहरू पनि छ, लाइटहरू पनि छ। टक्क राति हिँड्दाखेरि झन् मजा हुन्छ। ठाउँमा चाहिँ सहर जस्तै लाग्छ भनौँ न। किन हो किन होइन, हेर्नु न यहीँतिर यो रुखहरू टक्क छ। राति यहाँनिर कुदाउनु यस्तो मजा लाग्छ, यस्तो मजा लाग्छ होइन। राति म इनड्राइभ गर्थेँ क्या, इनड्राइभ गर्दाखेरि यस्तो मजा आउँथ्यो, यस्तो मजा आउँथ्यो यार। यहाँनिर खुल्ला क्या बाटो, ल तर त्यो खुल्लामा त मजा पो लाग्यो।
म चाहिँ अघि खासमा कोटेश्वरबाट जानुपर्ने, म चाहिँ यता थापाथलीबाट घुमेछु क्या। यो बाटो चाहिँ मलाई टाढो भएछ, झुकिएछु र म सरासरी भ्लग बनाउँदा बनाउँदै यताबाट आएछु कि, त्यही भएर।
ओ सेट यार, म कहाँ जानुपर्ने कता आएछु यार। गफै गफको धुनमा त यार उल्टो बाटो आएछु यार। केही छैन। अब फेरि हामी टक्क माथि पुलचोकबाट घुमेर जाने बेला भयो। ओके बाटो खुल्यो, जाउँ जाउँ जाउँ। यो चाहिँ टक्क आर्मीको गाडी रहेछ, आर्मीको गाडीलाई ठोक्यौँ यो। है त्यसो गर्नु हुँदैन, मार्छ यार, मार्छ भाटै भाटा भाटै भाटा त्यो भन्दा भाटै भाटा त होइन, मुलाहरू त बुटले लात्तै लात्ताले पो दिन्छ त। माथि भिड्दाखेरि डह्रो हाने हुन्छ नि त, त्यसको बदला लिन्छ फेरि एकै तालमा। एक रङ्काइदिउ न त। ओके फेरि हामी यहाँ थापाथलीको जाममा आइसकेको छ। यो पेट्रोल हालेर गइदिउँ क्या हो, तेल पनि छैन, भोलितिर लाउने हो तेल। बागमती पुलको ब्रिजमा चाहिँ एक चरण रन्काउनु पऱ्यो, बाटो मौका पायो भने।
हजुर, युट्युब च्यानल छ हो?
हजुर हजुर
युट्युब च्यानल छ? के हो नाम?
सजे ब्रो 99 प्लस, सजे ब्रो 99 प्लस छ।
हँ?
रन्काउने रन्काउनु चाहिँ पाइयो पाइयो पाइयो। सानो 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 एक्कासी ब्रेक लाग्यो भए चाहिँ यस्तो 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 हल्लिदिरहेको क्या फेरि। टक्कसँग चाहिँ उकालोमा पनि जान्छ, जा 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 जा। ओके हामी चाहिँ टक्क पाटन ढोका आइपुग्यो। अब यो फटाङ फटाङ पड्किने पनि निकालिदिनुपर्छ जस्तो छ हो, अन्त चिट हानिदिन्छ अनि चाहिँ मन शान्त हुन्छ होइन। तर पनि नो प्रब्लम त्यो पनि। तर यार डेन्जर अब चाहिँ आइदिनँ क्या फेरि यो रेड केही छैन, यत्तिकै लाएर हिँड्ने हो होइन। अब ट्राफिकले पक्ड्यो भने पनि होइन सर म त निकालिदिन्छु निकालिदिन्छु भनेर भागिदिने हो। अनि के छ दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी भतिज भतिजनीहरू सबैजना सन्चै हुनुहुन्छ होला। म यो नयाँ भ्लगरकोबाट तपाईँहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु इन my vlog. तपाईँहरूले हेरे पनि नहेरे पनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्न म चाहन्छु। के हो यो यस्तो जाम यहाँनिर? हाम्रो यता सर त हेरे हेरै छ त, के हो के हो, बाटो बन्द छ कि के हो उता, किन यति साह्रो जाम भयो? त्यो बुढुवा चाहिँ फेरि सदा बिचमा हिँडेर न अगाडि जान दिन्छ न पछाडि जान दिन्छ। यहीँबाट जाम सुरु भयो जस्तो छ। अब केही छैन, जाममा बस्दिने हो, घुमेर गइदिउँ कि हो यार। छैन अब के गर्नु त, अब जाममा बस्नु पऱ्यो गयो कि घुमेर गइदिउँ कि केही छैन। ए ल अब हामी त्यहाँबाट भित्र जानुपर्ने हुन्छ होइन। अब चाहिँ बाटो चाहिँ छ कि छैन। हामी ओ या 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 या।
हेलो, म चाहिँ अब रुमसम्म पनि आइसकेँ। हजुर, टक्कै यतिकै आएको भ्लग मात्रै गरे हो होइन। अब ठिकै छ, अब आजलाई यति नै।